यो बिचमा केही पनि प्रब्लम भएन?
नाइँ, त्यस्तो केही प्रब्लम भएन।
उपचारको स्थिति कस्तो, राम्रै भयो नि? राम्रै पाउनु पनि 16 दिनको बसाइमा?
एकदमै राम्रो छ भनौँ, सरले पनि धेरै सहयोग गर्नुभयो हामीलाई, राम्रै गर्नुभएको छ।
आफूलाई कोरोना भएको कसरी थाहा पाउनुभयो सुरुमा?
त्यस्तो त केही थाहा भएको थिएन। अब सेती अस्पतालमा आएर अब सरहरूले भन्नुभयो अब 14 दिन बस्नु पऱ्यो, अब पोजिटिभै देखिएको छ हजुरको पनि अझ पनि भन्दा अब त्यही थाहा भयो गाउँले।
अब चिकित्सकहरूले के भनेका छन्? अब घरमा गएर घरमै बस्नु भनेका छन् या के कसरी सल्लाह दिएको?
15 दिन अझै छुट्टा बस्नुपर्छ, अझै स्थिति अझ नै जाँच हुन्छ, अझै घरमा गएर पनि जस्तो यहाँ गरेछौ त्यस्तै त्यहाँ पनि गएर गर्नु, राम्रोसँग अलग्गै बस्नु।
प्रादेशिक अस्पतालका अध्यक्षले उहाँलाई फुल सहितको उहाँलाई स्वागत गरेका छ।
ल ल भाइ, ल ल बधाई छ तपाईँलाई, धेरै धेरै शुभकामना छ। राम्रोसँग जाने, डाक्टर साहबले भने अनुसारको त्यहाँ आफूले बनाउने, घर परिवारसँग अलिकति केही दिन होइन अलग्गै बस्ने, त्यो सबै सबै ठिक्क मिलाउने।
एकदमै सौहार्दपूर्ण वातावरणले प्रदेश सरकारले, प्रशासनले पनि उहाँलाई फुल गुच्चा दिएर सेती प्रादेशिक अस्पतालमा उपचार 21 वर्षीय लम्कीका 21 वर्षीय जो युवक छ उहाँ आज डिस्चार्ज भएर घर फर्किँदै हुनुहुन्छ।
अनि कहिले काहीँ मुम्बईबाट। ल धेरै धेरै बधाई छ, राम्रो भयो। अब
यहाँ थुप्रै यहाँ मन्त्रीज्यू पनि हुनुहुन्छ सेती प्रादेशिक।
धेरै गाउँमा धेरै राम्रो सकारात्मक सन्देश दिनु होइन, उच्च मनोबल अलि बढाउने खालको सबैलाई सन्देश दिनु।
हामी मन्त्रीज्यूसँग पनि छोटो प्रतिक्रिया लिन चाहन्छु।
त्यो तपाईँको प्रतापपुरको त्यो ठाउँमा बसेका मान्छे छ नि, तिनीहरूलाई पनि आफूलाई भएको कुराहरू के के धेरै त केही भएको छैन नि होइन, त्यसलाई अलिकति राम्रो सन्देश दिन त्यसरी दिनु होला।
मन्त्रीज्यू।
सुरुमा आएका व्यक्तिको हाम्रो लगातारका परीक्षणहरू पोजिटिभ नै आइराखेका छन् भने यी व्यक्ति पछाडि आएर पनि उनको रिजल्ट चाहिँ नेगेटिभ आएको छ। यसमा विभिन्न कारणहरू हुनसक्छ। एउटा त शरीरको तपाईँको इम्युनिटीको कुरा पनि हुनसक्छ भने अर्को कुरा के हो भन्दाखेरि कन्ट्याक्टको कुरा हो। अब ती व्यक्ति जो दुबईबाट आएका थिए तिनको कन्ट्याक्ट कहिले भएको थियो भन्न यथार्थ सकिँदैन। उनी दुबईबाट नै आएका थिए, त्यहाँ उनी कति गते कुन महिनामा कन्ट्याक्टमा आएका थिए त्यो कोभिड बिरामीको त्यो यथार्थ तथ्याङ्क हामीसँग छैन भने त्यस्तै यी व्यक्तिको पनि यी हामी कहाँ पछाडि भर्ना हुन आएका भए पनि यिनको पनि कन्ट्याक्ट उनीभन्दा अलि अगाडि भएको हुनसक्छ, त्यो भएर उनको रिजल्ट चाहिँ चाँडो आएको हुनसक्छ। यी सबै कुराहरू अनुसन्धानका विषयहरू हुन्, सबै यसै गरेर यकिन गरेर भन्न सकिँदैन। तर पनि इम्युनिटीको कुराहरू हुनसक्छ, त्यस्तै त्यो कन्ट्याक्टको कुराले गर्दा पनि यस्तो भएको हुनसक्छ।